अटोक्याड फ्लोर प्लान एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी बाहिरको वाल बनाउन सिक्छौँ, जसमा हामी दुईटा कमान्ड युज गर्छौँ। एउटा कमान्ड हो लाइन र अर्को कमान्ड हो मल्टी लाइन। हुन त लाइन कमान्ड प्रयोग गरेर पनि तपाई एक्सटेरियर वालहरू बनाउन सक्नुहुन्छ, ठिक छ। तर म तपाईलाई आज नयाँ कमान्ड सिकाउँछु मल्टी लाइन। यदि प्रयोग गर्नुभएको छैन भने यो धेरै लाभदायक हुनेछ। सो पहिला त करेन्ट लेयर हामी वाललाई नै बनाउँ, किनभने जुन करेन्ट लेयर हो हामीले बनाएको कुराहरू सबै करेन्ट लेयरमा नै बस्छ। त्यसपछि अर्थ मोड अन गर्नु होला, सर्टकट हो F8, अथवा यो आइकनमा क्लिक पनि गर्न सक्नुहुन्छ, यहाँ भनिहाल्छ अर्थ मोड ब्राकेटमा F8। Okay, so L enter, कर्सरको तल देख्न सक्नुहुन्छ स्पेसिफाई फर्स्ट पोइन्ट, त्यो भनेको जस्ट क्लिक गर्नु। स्न्याप मोड अन भएको छैन भने स्न्याप मोड अन गर्नुहोला, ओब्जेक्ट स्न्याप अन गर्नुहोला, त्यो भनेको यो आइकन हो, सर्टकट हो F3। Anyway, first point, second point, एउटा लाइन बन्नको लागि दुईटा पोइन्ट आवश्यक छ, सिम्पल। त्यसपछि हामी यसलाई के गर्छौँ, अफसेट गर्छौँ। हामीले बाहिरको वाललाई अहिले 9 इन्च थिकनेस मानेका छौँ। सो अफसेट 9 इन्च, कता अफसेट गर्ने, यता कि यता, यो त प्रिभ्यू हो, भित्रतिर, यता क्लिक गर्नु होला। त्यसपछि फेरि लाइन, यो पोइन्ट, यो पोइन्ट, अनि यसलाई हामी offset 9 inch, first point, second point, offset 9 inch. अब तपाईलाई म मल्टी लाइनको सेट, अब यो लाइनहरू मैले भित्रको पट्टि तानेको रहेछु, कहिलेकाहीँ यस्तो हुन्छ। सो यसलाई मैले तान्नु पर्ने थियो यो लाइनमा एक्सटेरियर वाल। सो के गर्न सक्नुहुन्छ, मुभ गर्नु होला, तर मुभ गर्दाखेरि बेस पोइन्ट लिनु होला, that is important. So यहाँ इन्टर, स्पेसिफाई बेस पोइन्ट, यो दुईटा पिल्लरको कमन पोइन्ट कुन हो, सपोज यो मैले लिएँ यो बेस पोइन्ट। अब नेक्स्ट मैले पोइन्ट क्लिक गर्दाखेरि मैले यहाँ क्लिक गर्नु पर्यो। सो सजिलै हामीले मुभ गर्यौँ। ओके, अब मल्टिलाइन कमान्डको लागि तपाईले कमान्ड हान्नु पर्ने हुन्छ ML, simple multiline ML। Okay, ML enter. अब तल कमान्ड लाइनमा पढ्नु होला, मेरो कमान्ड लाइन अलिकति मैले कलरहरू चेन्ज गरेको छु, त्यो जरुरी छैन कुन कलर कुन हो भनेर। सो यहाँ देख्न सक्नुहुन्छ जस्टिफिकेसन गर्नको लागि तपाईले जे निलो छ भनेको जे दाब्नु पर्यो, अथवा यहाँ क्लिक गरे पनि भयो। स्केलको लागि एस दाब्नु पर्यो, स्टाइलको लागि एसटी दाब्नु पर्यो। सो अहिले हामी जस्टिफिकेसन हेर्छौँ। जस्टिफिकेसन तिनवटा हुन्छ, टप, बटम र जेरो हुन्छ। यो केसमा एमएल इन्टर जस्टिफिकेसन, अहिलेको केसमा टप। सो क्लिक, तपाईले देख्नुभयो डबल लाइन बन्यो, स्पेस ई। सो यो हामीले मल्टी लाइनबाट बनायौँ। अब एल इन्टर, फेरि पहिला म सर लाइन तान्छु अनि अफसेट गर्छु, अथवा लाइन तान्नुहोस् त्यसलाई अफसेट गर्नुहोस्, कुरा एउटै हो। अब हामी अफसेट गर्छौँ, ओ इन्टर, कति अफसेट गर्ने, योभन्दा अगाडि कुनै अफसेट गर्नुभएको छ भने यहाँ डिस्टेन्स देखाउँछ 9 इन्च, तपाईँलाई ठिक लाग्छ भने इन्टर हान्नुहोस्। यसलाई अफसेट गर्ने कता, यतातिर, जता अफसेट गर्ने त्यतै क्लिक, फर्स्ट क्लिक, यसलाई अफसेट गर्ने, कता अफसेट गर्ने सेकेन्ड क्लिक, यसलाई अफसेट गर्ने फर्स्ट क्लिक, कता अफसेट गर्ने second click, first click second click, first click second click, first click second click, first click second click. So यस ट्युटोरियलमा हामीले एक्सटेरियर वाल बनाउन जान्यौँ र हामीले बेसिकली दुईटा कमान्ड युज गर्यौँ, लाइन र अफसेट कमान्ड। मल्टिलाइन कमान्ड पनि हामी प्रयोग गर्न सक्छौँ भनेर मैले हल्का डेमो नै देखाएँ। सो मल्टिलाइनमा तपाईँ अलिकति कन्फ्युज हुनुहुन्छ भने प्र्याक्टिस गर्नुहोला। बेसिकली आजको यस ट्युटोरियलमा हामीले एक्सटेरियर वाल बनाउन जान्यौँ। ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद।